बाइकले त नाङ्गै पारिसकेछ नि त। अनि यसलाई चाहिँ हस्पिटल चोक भन्छ है त। त्यस्तै गेडागुडी हाल्दै हो।
आफ्नै त बाहिर गएर हिजो आवेशी गएको थिएँ
ल हाम्रो एकमात्र लिजेन्ड दिक्तेलको कुना काप्चा आज एक्सप्लोर हानिरहेको छु म। अङ्कल भटमास छ? भटमास ऊ त्यो हो। कुन चाहिँ राम्रो हो यो सेतो र योमा?
खाना त मिठो नि भुटेर खान्छ यो अर्कालाई तरकारीमा यसो गुन्द्रुकमा मिसाउनु नदिएको।
त्यो राम्रो हो। ए कसरी हो अङ्कल यो भटमास? 160। के मासु छ? मासु कहाँ पाउँछ यहाँनिर? सुँगुरको मासु। ए यहीँ हो? ए त्यही त। दाइ कसरी हो यो डोनट? 10 रुपियाँ गोटा। अब फोन आएको यहीँबाट थाहा पाउन सकिन्छ क्या, ब्लुटुथ अन गरेपछि अनि फोन यहीँबाट उठाउनु मिल्ने, बोल्न मिल्ने हुँदो रहेछ। So hello guys, welcome back to my new vlog. So आजको भ्लगमा तपाईँलाई स्वागत छ। बाटो राति पानी परेर खत्तम छ आज, तर त्यति साह्रो खत्तम छैन होला। म के गर्छु भने अब यो बाटो म एकैचोटि नुनथला पुगेर म त भ्लग गर्छु।
A few moments later.
अब चाहिँ बल्ल म नुनथला निस्किसकेँ है त गाइज। अब ओहो बाफ्रे चिसो त यस्तो चिसो छ, आमामामामा। माथि नुनथला आइसकेको छौँ हामी चाहिँ। अब चाहिँ अब बौलायो। आ कस्तो कुहिरो आइदिरहेछ दामी। अटो आउँदैछ, अटो। कुदो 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 कुदो। ए क्या फ्रेस भइदिएको र आम्मामा यहाँ चिसोले। बिस्तारै जानुपर्छ अब, गाडीहरू आएको आएकै छ। अब हामी चाहिँ हुर्लुङ आइसकेको छौँ। हुर्लुङ आइपुगेको अवस्था। हिजो अस्ति भर्खरै यहाँ महोत्सव लागेको अरे। Slowly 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 मर्छु होला म यसैलाई यस्तो कुदाइले। आ कुदा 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 कुदा। यता माथितिर कस्तो कुहिरो लागिरहेछ। आम्मा कस्तो जाडो हो, ए चिसो।
रेस खेल्नु पनि आउँदैन क्या हो, रेस खेल्नु आयो भने हुन्थ्यो यार। यस्तो खेलिन्थ्यो रेस जहाँ लाउने। घाम लाग्यो त। मर्छस् है मर्छस्। फाइनल्ली मुडे आइपुग्यौँ हामी। अब चाहिँ यस्तो जाडो हुन्छ थाहा कुरा त म सिरा पढेर आउँथेँ यार। के आनन्द भयो यार। अब त हरियो बनाउँदै जाँदैछ नि त दामी। चिसोले केही बोल्न सकिनँ म। छे दामी ठाउँ आइपुगेँ म चाहिँ अहिले चाहिँ। अब चाहिँ हरियो पलाउँदै गएछ कि किन हो होइन, दामी देखिरहेछ क्या। नत्र सुक्खामा पनि राम्रो त देखिन्छ, तर हरियोमा अझै दामी देखिन्छ। त्यो भित्ताहरू हेर्नु शीतले खाएर, त्यो तुसारो यो उहरूले खाएको हो क्या, हिउँले माटो पुरा खाइदिइरहेछ। यहाँ चाहिँ हिँड्ने मान्छेहरू एक न एकचोटि बाइकहरू रोकेर हेरेर छोडेर बसेर जान्छ क्या, हेरेरै एकछिन जान्छ। त्यस्तो दामी ठाउँ हो क्या यो। सही हो नि त, दामी छ नि त। देख्नुभयो मैले त्यसै भनेको, मान्छेहरू यहाँ बसेर फोटो खिचेर जान्छ क्या, त्यस्तो दामी ठाउँ छ यहाँनिर। अब हरेक बेला अलिक पछाडि झन् यस्तो मजा हुन्छ, दामी देखिन्छ यो ठाउँ। थकाइ लागेकोहरू पनि मजाले बसेर आराम गरेर जाँदा पनि यस्तो आनन्द हुने ठाउँ छ। अटोले पनि धेरै पैसा कमाउँछ यार यहाँनिर। यहाँको कमसेकम मुढे लुङकुराको मुढे लगेको त कमसेकम 300-400मा त बढी लिन्छ होला। थापाहरू बस्ने गाउँ थापा गाउँ, राईहरू बस्ने गाउँ राई गाउँ। दिकेमा चाहिँ घाम लागिरहेछ, त्यही मजा लाग्यो मलाई। लाउ है माया, यो त मसँग रेस खेल्ने आएको त, रेस खेल्ने के हो तर होस् म अर्छु होला म त्यसरी त फेरि आउने भए पनि डाँडैमा गुराँस फुल्यो झलल आहा लाउने भए लाउ है माया। पहिला हामी यहाँ गोल खेल्थ्यौँ क्या, यहाँनिर पोल बनाएको थिएछ, त्यहाँ पोल बनाएको छ मसिन केटाहरूले। पहिला हामी दिक्केल बस्दाखेरि चाहिँ यहाँनिर गोल खेल्थ्यौँ क्या मसिन फुच्चेहरूसँग, मजा हुन्थ्यो यार। चिसो जाडो हुन्थ्यो, जिउ तताउनु केही त हुन्थेन, गोल खेल्यो आयो दामी हुन्थ्यो। एक हात कन्ट्रोलिङ मेरो बवाल छ नि फेरि, अब यत्तिकै म तल दिक्कोसँगै कुदाउन सकिन्छु, तर म लड्छु होला।
भनेर मात्रै हो। ओ शुभ विवाह, गोरे गोरे नि, यो गोला बेलीको नाम चाहिँ गोरे गोरे नि। टर्निङमा चाहिँ यसरी काटिने हो क्या। कटवालै कटवाल बस्ने ठाउँ, कटवाल गाउँ। पहिलाको पेट्रोल पम्प चाहिँ यो हो होइन। पहिला चाहिँ पेट्रोल पम्प थियो, अनि यो पेट्रोल पम्पमा चाहिँ माथिबाट पहिरो आएर यो अहिले चाहिँ पेट्रोल पम्प ध्वस्त बनाइदिएछ पहिरो आएर माथिबाट होइन, अस्ति पानी परेको बेला। अनि यो अहिले अर्को पेट्रोल पम्प अगाडि छ क्या, दामी बनाएको छ पेट्रोल पम्प अहिले। पहिला पुरानो पेट्रोल पम्प चाहिँ यही नै हो। 100 मिटर अहेड, 100 मिटर अगाडि पेट्रोल पम्प छ भने यही हो। अब आइपुग्यौँ हामी पेट्रोल पम्प। दिक्तेलमा पेट्रोल पम्प भनेको यही हो, यो र त्यो परतिरको हो, न त अरू ठाउँ पेट्रोल पम्पै छैन। उता भोजपुर जाने बाटोतिर पनि पाउनुहुन्न, त तपाईँहरू भोजपुर जाने भने चाहिँ यहीँदेखि लिएर जानु होला, उयोभन्दा अगाडि पेट्रोल पम्पै पाउँदैन। अब आइसक्यो हामी दिक्तेलको भाइरल ठाउँ दिक्तेल। यहाँदेखि सुरु हुन्छ हाम्रो दिक्तेल बजार। दिक्तेल बजार टलक्क टल्किरहेको छ आज। ल हामी चाहिँ अब चाहिँ दिक्तेलको रत्न पार्क आइपुग्यौँ है त। त्यसलाई चाहिँ दिक्तेलको रत्न पार्क भन्छ। अब रत्न पार्कदेखि हामी यता यो गेटदेखि भित्र छिर्नुपर्छ बजार जानको लागि। अब हामी बजार छिर्दैछौँ। आमा आज के होली हो कि क्या यस्तो, यहाँ त भर्खर होली सुरु हुँदैछ कि क्या हो यार। अब भनेको चाहिँ हामी चाहिँ यो दिक्तेल बजार प्रवेश गरिसकेको छौँ। तर यो के गरेको कि यो बजारभित्रै भित्र यो हम्स राखेरै बिजोग बनाइदिएको छ क्या गाइज। सिङ्गलमा ठोकिँदैन, डबलमा त ड्याङ ड्याङ ठोकिन्छ क्या बाइकको मुनि छाती। दिक्तेल बजार मजाले तपाईँहरूलाई देखाउँदै जानेछु म सुरुदेखि नै, कुन ठाउँमा के छ भन्ने कुरा हेर्दै होला। एक्सप्लोर दिक्तेल बजार। यहाँ मासु पसल छ राँगाको, मासु पाउँछ यहाँनिर चाहिँ। यहाँ छ दिक्तेलको सोरुम। पछाडि ल्याउने हो सर्भिसिङ पऱ्यो नि त।
अनि म चाहिँ यहाँ कपाल काट्न आएको छु। यहाँ रत्नपालदेखि केही तलतिर यहाँनिर हाम्रो पर्फेक्ट कट एउटा सैलुन भन्ने ठाउँमा मजाले कपाल सपाल काटेर यहाँदेखि निस्किनु पर्ने हुन्छ है त। भित्रको बजार यस्तो छ भित्र।
फास्ट गरेर ल, तर
यस्तो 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 मुनि मुनि हान्नु यस्तो यस्तो
ए ल, तर फास्ट गर्नु पर्यो है त्यो भिडियोलाई।
यस्तो काट्यो त पर्फेक्ट भयो।
दामी भयो नि हेर्नु त।
ल फाइनल कपाल काटिसक्यो। अब चाहिँ म सोरुम जाँदैछु। बाइक भइसक्यो छैन अब हेरौँ है त गएर। ल घाम चाहिँ म दामी लागिरहेछ। ल बाइकले त नाङ्गै पारिसकेछ नि त। अनि धुलो चाहिँ कहाँबाट छिर्छ है यस्तो?
अब सुन्दैन, अब पानी पर्ने पऱ्यो होइन।
अब पानी पऱ्यो, अब त छिर्दैन। ल अब चाहिँ मस्तोसँगले बाइक यहाँ बनिँदैछ भन्दा पनि सर्भिसिङ हुँदैछ हल्का फुल्का। अनि अब सर्भिसिङ गरेपछि हामी चाहिँ यहाँबाट निस्किन्छौँ है त। हाम्रो सर्भिसिङ गर्ने गुरु हुनुहुन्छ यहाँनिर। आची के आयो, अलिकति बाटोको समस्याले गर्दाखेरि घुमाइ भइरहेछ। पर डाइरेक्ट तेर्सो निस्किने बाटो चाहिँ यहाँनिर अहिले बनाउँदै रहेछ क्या, त्यही भएर यताबाट घुमेर जानुपर्ने अवस्था आएको छ। अब म चाहिँ हस्पिटल लाइनबाट जानुपर्ने हुन्छ। लगभग लगभग एउटा काम चाहिँ भ्याएँ, बाइक पनि सर्भिसिङ गरेर पनि भ्याइसक्यो, अर्को काम पनि भ्याइसक्यो। अब अर्को काम छ, के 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 सामानहरू अब किनेर लानुपर्ने छ। च्वाचेको मासु त छुटाउनु भएन, मासु त लानै पर्यो होइन, नत्र केटाहरूले मार्छ मलाई। बाइक त क्या स्मुथ भयो झन् आम्मा। ल त हस्पिटल चोक, यसलाई चाहिँ हस्पिटल चोक भन्छ है त। के त जगदीशजी गेडागुडी हाल्दै हो?
अब आज हेरौँ न होइन,
आफ्नो त बाहिर गएर हिजो आएर सिकाएको थिएँ
ल हाम्रो एकमात्र लिजेन्ड हाम्रो एकमात्र यो बाइक बनाउने हाम्रो सर हुनुहुन्छ यहाँ, जगदीश सर।
दुई दिन मात्र ल्याउनु पर्यो। एक हप्ता त्यो बस्तीमा त के नाम हो त्यसको, आटिया नायक होइन,
यता हेरौँ न हौ।
ए उता म त
2 हप्ता राखिरहेको हुन्छ होइन। अनि त्यो एकैचोटि फेरि हुन्छ हिसाब।
हिजो उता गएको थिएँ नि त।
ल कुन साथी लाग्यो ल म। ल है हाम्रो पुरानो लिजेन्ड मिस्त्रीले पनि भेट्यो। योभन्दा पहिलाको मेरो बाइक चाहिँ सबै उसले बनाइदिन्थ्यो क्या, साह्रै मजाको थियो, मजाको छ साथी। तपाईँहरू पनि दिक्तेलमा आउनुभयो भने चाहिँ बाइक बनाउनु छ भने चाहिँ हस्पिटल चोक आएर यहाँ जगदीशकोमा जानुभयो भने राम्ररी बनाइदिन्छ है। मजाको छ साथी, राम्ररी पनि बनाइदिन्छ उसले चाहिँ। बाटो बिगारेर यार, बाटो बिगारेको भन्दा पनि बनाउँदै रहेछ क्या बाटो चाहिँ। अब यताबाट ऐकैबाट जानुपर्ने हुन्छ म फेरि। दिक्तेलको कुना काप्चा आज एक्सप्लोर हानिरहेको छु म। आज मलाई पानी चाहिँ ढुट्टै कुट्ला जस्तो लागिरहेको छ यार। साउन्ड पनि अलिक अर्कै सुनिरहेको छ होइन अहिले। ब्याङ्कको अगाडि के यस्तो भिड के हो यस्तो? यो चाहिँ दिक्तेलको बेस क्याम्प भन्छ यसलाई चाहिँ। बिच बाटोमै हिँडिन्छ। अङ्कल भटमास छ? भटमास ऊ त्यो हो, कहाँबाट हेरौँ हौ?
त
भटमास
अलिक ठुला दाना योभन्दा
अँ यो ठुलो रहेछ। कुन चाहिँ राम्रो हो यो सेतो र योमा?
खाना त मिठो नि भुटेर खान्छ। मैले चाहिँ यो अर्कालाई तरकारीमा यसो गुन्द्रुकमा मिसाउनु लगिदिएको।
त्यो राम्रो हो? ए कसरी हो अङ्कल यो भटमास? 160। कसरी यो मानाले होइन?
केजीले तोकेर दिनुहुन्छ।
केजीमा कति माना हुन्छ?
दुई माना हुन्छ, दुई कुरो
ए दुई कुरुवा? र दुई कुरुवा दिनु न त।
एक केजी भन्नु न।
पानी पर्ला जस्तो छ आज। ल त अब भटमास पनि किन्ने अवस्था लागिन्छ अब।
अलि मासतिर काम छ। अब के के लानुपर्ने छ यार, भटमास लग्यो, अब अझै के के लान्छ सम्झिँदै सम्झिँदै म हिँडिरहेको छु, बिर्सिन्छु कि भनेर। आमा मिठो हाँसी त यार। दिक्तेल बजार पनि हरि भाइ बिजी सहर है, बिजी हो, व्यस्त सहर हो क्या यो पनि। तर अब खोटाङ जिल्लाको हो नि त। ल टाँस्नु न भाइ। लुदेखि को हो अब? कोशी प्रदेश 1 नम्बर। लगभग अब चाहिँ हामीले काम चाहिँ गरिसक्यो। अब के छ त अब बाँकी काम? मासु, बुङ्सको मासु कहाँ पाउँछ यहाँ? बुङ्सको मासु भन्थ्यो टेलर्स यहाँ हो कि क्या हो? हेलो, के मासु छ? मासु कहाँ पाउँछ यहाँनिर? सुँगुरको मासु ए यहीँ हो? ए त्यही त, केही लेख्नु पनि भएको छैन म त नि। मासु दिनु त मलाई ल।
भाइले लडोस् त।
केजी कसरी छ अहिले मासु?
500
500। ल दिनु त ठक्कै। 1 केजी त खान सक्दैन होला हौ, कि सक्छ हौ केटाहरूले। कस्तो बोर्ड त केही नराख्नु भएको यहाँ त अनि?
बोर्ड राखेको थियो अस्ति हावाले।
ए त्यही त, बोर्ड नभएर चिन्नै सकेन नि। यहाँ चाहिँ डेली पाउँछ भन्दै थियो क्या, कसले भयो मलाई।
पाउँछ यहाँ, हाम्रो कति 2-3 वर्ष भइसक्यो नि खोलेको त।
ए
बोर्ड चाहिँ अस्ति हावाले।
ल, बुङ्सको मासु पनि किन्यो। अब केटालाई डोनट लगिदिनु पर्ने अरे। डोनट चाहिँ यहाँ पाउँछ है त गाइज अब, सोनिया होटल एन्ड लज। दाइ कसरी हो यो डोनट?
हजुर, 10 रुपियाँ गोटा।
10 रुपियाँ गोटा।
100 रुपियाँको 11वटा आउँछ।
हजुर,
100को 11 आउँछ।
वाइफाई छैन होला है? हजुर, छैन? ओहो खत्तम भयो नि यार। नत्र भने 70को मात्र दिनु। हस् क्युआरै नहुँदो रहेछ यार, वाइफाई रहेन रहेछ, बिजोग बनाइहाल्यो नि। फेरि गोजीमा पैसा 70 रुपियाँ थियो, त्यति नै लगिदियो। अब चाहिँ फाइनली कामहरू सक्यो, अब चाहिँ डाइरेक्ट निस्किनुपर्छ है। पानी पनि पर्न लागिसक्यो। सो फाइनल्ली अब चाहिँ म बजारदेखि त निस्किसकेँ त बाहिर। तेल त पुग्छ होला, अस्ति भर्खर त लाग्यो तेल। आज धेरै कुरा गरियो क्या, बाइक सर्भिसिङ पनि गरियो, अनि बाइकको नम्बर प्लेट फेर्नु पर्ने थियो। अस्ति यसको ब्लु बुक आएको थिएन, ब्लु बुक पनि आयो, ब्लु पनि ल्याएँ, अनि अर्को नम्बर पनि हालेँ। अनि यसमा ब्लुटुथ कनेक्टिभिटी त्यो बजाज एप्सको पनि डाउनलोड गरेर यसको एप्समा कनेक्ट गराएँ। अब त के हो भन्दाखेरि धेरै रहेछ फिचर्स यसको त यो बाइकमा चाहिँ अहिले चाहिँ। अनि अब फोन आएको यहीँबाट थाहा पाउन सकिन्छ क्या ब्लुटुथ अन गरेपछि, अनि फोन यहीँबाट उठाउनु मिल्ने, बोल्न मिल्ने हुँदो रहेछ। त्यो राम्रो लाग्यो, फोन यहीँबाट उठाउन मिल्ने, काट्न मिल्ने हुँदो रहेछ क्या, सही हो त्यो। त्यो फिचर चाहिँ मलाई राम्रो लाग्यो। त्यो यो राम्रो छ अहिलेको यो भर्खर आएको NS 200 रन्कियो भने खतरा रन्किन्छ है, मजा हुन्छ क्या कुदाउनु पनि। भाइरल डाँडामा आइसकेँ है म, कस्तो छ त हेरौँ न त एकछिन बसेर होइन। पिसाब पनि फेर्नुपर्छ कि हो यहाँनिर। ओहो हेरौँ त ल भाइरल डाँडा। के हो मुस्कान दियो त, ए जोडी बसिरहेछ फेरि यता गर्लफ्रेन्ड बोयफ्रेन्ड भने एक्लै के बस्ने यहाँनिर, पनौती पो लाग्छ बरु जाउँ है। यस्तो देख्यो भने त, यस्तो देख्यो भने त के हुन्छ हुन्छ यार। लाग्यो अब हामी हेर्न सकिएन यस्तो। यो हो नि त, मुढे डाँडामा त घाम लागिरहेको छ यहाँ त। ल ल के हो यस्तो अचम्मै छ त यहाँ। उता परतिर कालो बादल आइसक्यो, पानी पर्न लागिसक्यो। मलाई बिच बाटोमा आज पानीले गोद्ला जस्तो छ है मुढे डाँडा। मर्छु होला यस्तो कुदाइले म।
र यहाँदेखि अब पिच रोडको बाउ सुरु हुन्छ। के गर्छ पुरा भित्ता भित्तामा ढुङ्गा झरेर किच्छ यार।